नमस्कार। कृषि सवाल कार्यक्रममा श्रोता तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कृषि सवाल कार्यक्रम पैक्षिक रूपमा बुधबार बेलुका 8 बजे रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने वेबसाइट www.radiojugal.com.np मार्फत संसारभरबाट तपाईँहरूले हाम्रो कृषि सवाल कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि तपाईँहरूले आफ्नो अनुकूलतामा हाम्रो कृषि सवाल कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। ग्रामीण क्षेत्रमा कृषकहरूको अवस्था कस्तो छ र कृषकहरूले राज्य पक्षबाट, स्थानीय निकायबाट के कस्तो अवसरहरू पाइरहेको छ र अवसरको समुचित बाँडफाँड भएको छ कि छैन, सम्बन्धित कृषकहरूसम्म पुगेको छ कि छैन राज्यको पहुँच भन्ने विषय तथा सान्दर्भिकतामा रहेर हामी आज कृषकहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार, हाम्रो कृषि सवाल कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हाम्रो राजकुमार सरलाई।
अनि हजुरको यता कृषि एकदमै राम्रो ठाउँमा गर्नुभएको रहेछ। तपाईँको परिचय र कृषिमा के के गर्दै हुनुहुन्छ छोटोमा भनिदिनुहोस् न।
मेरो परिचय चाहिँ लिसुङको पाखर गाउँपालिका वडा नम्बर 5 जेठल भर्न, टोलको नाम भर्न हो। म कृषि पेसामै आबद्ध छु। म जस्तै आफ्नो देशमा नै कृषि उत्पादनलाई चाहिँ हामीले गुणस्तरीय उच्च स्तरमा पुर्याउन सक्यो भने मलाई धेरै खुसी लागेको पनि छु, गर्व पनि छु। जस्तै हाम्रो युवा भाइ बहिनीहरू आफ्नो देशको लागि सेवा गर्नु, कृषि उत्पादन त भन्नुहुन्छ, तर मैले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले निजी स्रोतबाट नै म कृषिमा आबद्ध छु।
भनेपछि अहिलेसम्म तपाईँले कृषिमा आलु, गहुँ अनि अरू के के लाउनु भएको छ? अलैँचीहरू, अरू कुनै जडीबुटीहरू पनि लगाउनु भएको छ कि?
जडीबुटीमा अलैँची लगाएको छु। आलु चाहिँ म वर्षमा 13-14 बोरा आलु खेती लगाउँछु। धान खेतीमा चाहिँ म 10-12 पाथीको धान खेती गर्छु। अनि मकै खेतीमा पनि गर्छु। म 2 पाती जति मकैको बिउ चाहिँ म छर्छु।
भनेपछि तपाईँ वर्षमा कृषिबाट कतिको आम्दानी गरिरहनु भएको छ?
वर्षमा मलाई कृषिबाट जस्तै गहुँ, आलु, गहुँ, मकै, धान आफ्नो घर परिवारलाई खानाको व्यवस्था र जीविका चलाएर पनि म वर्षमा 1-1.5 लाखको चाहिँ म फाइदा कृषिबाट निकाल्न सक्छु।
भनेपछि तपाईँले अन्न बाली र अलैँची बाहेक तपाईँले पशु पक्षीहरूमा के के पालिरहनु भएको छ अहिलेसम्म?
पशु पक्षीमा चाहिँ योभन्दा पहिला चाहिँ मैले दुध खाने भैँसी नै पालेको थियो। अलिकति आफ्नो पनि शरीरले गर्दाखेरि अहिले चाहिँ म सानो सानो दुईवटा राको चाहिँ पालिरहेको छु।
भनेपछि अहिले कुखुराहरू अरू अन्य केही छैन?
कुखुरा फार्म भन्दाखेरि पनि आफूलाई जीविका गर्न चाहिँ म कुखुरा अझै पनि 20-25 वटा जति कुखुरा पालन गरौँ भन्ने विचार सल्लाह गर्दैछु।
भनेपछि तपाईँले अहिले चाहिँ अलैँचीमा कतिको राम्रो आम्दानी भइरहेको छ अनि अलैँचीतिर रोगहरू लाग्ने एनतेनमा तपाईँलाई समस्या परेको छ कि छैन?
अलैँचीमा भाउ आउँदाखेरि त राम्रै फाइदा हुन्छ। अब यसलाई एउटा रोग चाहिँ के लागेको रहेछ भने अलैँचीलाई, अब अलैँचीको रोप्यो भने अलैँची रोपेर गोडमेल नगर्ने, त्यसलाई मलजल नहाल्ने, त्यसलाई माटो नहाल्ने, स्याहार सुसार नगरेको कारणले पनि अलैँची कम फल्नु जान्छ। अलैँचीबाट आम्दानी चाहिँ एकदम राम्रो छ।
अहिले बजारमा अलैँचीको कसरी छ दर रेटहरू?
दर रेटहरू हामीले बिक्री वितरण गर्दा चाहिँ 1800देखि लिएर हामीले 2000सम्म चाहिँ अलैँचीको केजीको भाउ पाइरहेको छौँ। अलैँचीमा पनि राम्रै फाइदा छ। तर अलैँचीलाई जस्तै भनौँ गोडमेल गर्ने, त्यसलाई चाहिँ झाडी सुधार गर्ने राम्रो गऱ्यो भने अलैँचीबाट यहाँ यो ठाउँमा चिस्यान ठाउँ पनि हो, धेरै फाइदा हुने पनि देखिरहेको छु अलैँची खेतीबाट।
भनेपछि तपाईँले अहिले अलैँची अब कहिले चाहिँ तपाईँले उत्पादन गरेर कहिले बिक्री वितरण गर्नुहुन्छ?
अब अलैँचीलाई यो जेठ लगाइसकेपछि त्यसको जुन मुना आउँछ, गोडमेल गर्नु हुँदैन, त्यसलाई अलिअलि त्यो झाडी सुधार छ भने त्यसलाई सफा गरिदिने, अनि त्यसलाई सक्दो डेपी मल थोरै हल्का हल्का हालिदिने। अनि जस्तै बोट छिपिएको बोट भयो त्यो पुरानो हुँदै गयो भने त्यो ठाउँलाई नयाँ अर्कै बोट बिरुवा सारेर जुन खाली गर्नु नदिने गऱ्यो भने अलैँचीमा पनि हजुरको धेरै राम्रै फाइदा देखिरहेको छु। लगानी धेरै नपर्ने, लगानी थोरैले आम्दानी चाहिँ फेरि अलैँचीमा धेरै हुने।
भनेपछि तपाईँले आफ्नो चिस्यान एरियामा चाहिँ अलैँची मजाले लाउनु भएको छ।
चिस्यान एरियामा अलैँची छु।
भनेपछि आलुमा चाहिँ तपाईँलाई त्यस्तो केही समस्या आएको छ कि छैन? त्यस्तो अहिलेसम्मको कृषिको अनुभवमा तपाईँलाई कहिलेकाहीँ आलु अन्य कुनै बालीमा चाहिँ घाटा लागेको त्यस्तो अनुभवहरू छ कि छैन?
कृषि आलुमा चाहिँ सर हेर्नुहोस् के भने एउटा किरा लाग्छ, अनि एउटा पहेँली सिन्दुरे भन्छ त्यसलाई, पहेँली रोग लाग्छ। त्यसको लागि चाहिँ तपाईँको नेपाल सरकारले, हाम्रो स्थानीय सरकार, पालिका सरकारले चाहिँ किसानलाई भनेर केही न केही 50% सम्म भए पनि राहत उपलब्ध गराइदियो भने किसान अगाडि बढ्नुलाई अझै पनि धेरै हौसला लाग्थ्यो भन्ने लाग्छ मलाई।
तपाईँहरूलाई आफ्नो पालिकामा चाहिँ प्राविधिकहरूले कतिको राम्रो सेवा दिइरहेको छ, सरसल्लाह कतिको दिइरहनु भएको छ?
तर मैले चाहिँ आजसम्म जस्तै भनौँ कृषिबाट भनेर चाहिँ मैले अनुदान भनेर यस्तै केही भनेर चाहिँ मैले एउटा टोनेला प्लास्टिक एउटा अथवा मुलाको बिउ बिजनमा एक प्याकेट अथवा बन्द काउली लगाउनु पनि तपाईँको एक प्याकेट पनि कहीँबाट अनुदान पाएको छैन। निजी स्रोत आफै खानको लागि अब बढी भएको अलिअलि बढी भएको बिजन गरिदिने। अनि आफू खानको लागि चाहिँ म जहाँसम्म मलाई लाग्छ जस्तै हाम्रो यहाँको युवा भाइ बहिनीहरूले भाइहरूले पनि जस्तै मैले जस्तै गरोस् भनेर मैले एउटा नमुना देखाउनु लागि यो खेतीपाती गरेको पनि हो। खेत रोपाइँ म कोदो पनि रोप्छु फेरि।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 69।
अहिलेसम्म तपाईँले मजाले कृषि गर्न सक्नु भएको छ?
मैले मल बोक्छु, आफ्नै मल आफ्नै बारीमा लाने हो। मैले आफ्नो भैँसीको मल कसैको बारीमा लगेर घोप्ट्याउनु त होइन, आफ्नै बारीमा लगेर पकाउने हो, आफ्नै बारीमा उब्जाउ गर्ने हो। जस्तै मैले यो विषालु चिजहरू पनि म त्यति प्रयोग गर्दिनँ, आलुमा भए पनि म विषालु चिज प्रयोग गर्दिनँ। जस्तै यो गोबर मल मात्रै हाल्ने हो। अनि यसमा मैले जहाँसम्म लाग्छ जस्तै मैले जस्ता नै अब जति होस्, कसैको अब प्लटिङ प्लटिङ हुन्छ जग्गा, कसैको एक टुक्रा हुन्छ, अब भाइ हेरी हुन्छ, बन्द गरेको हुन्छ, 5 भाइलाई 5 टुक्रो गरेको हुन्छ, बाउको एउटा एक भाग पाएको छ भने 5 भाग भयो, 5 टुक्रो भयो। त्यो एक टुक्रामा पनि बाँझो नराखिकन बारी माटो कम्ती जस्तै उब्जाउ चाहिँ बढी गर्न सक्ने पनि क्षमता देखिरहेको छु। तर युवाहरूले पनि जँगार जोस जँगार लिनुपर्ने देखिरहेको छु।
भनेपछि तपाईँले अहिले कृषिमा जस आफूले आफ्नो शरीरले भ्याएसम्म गरिरहनु भएको छ होइन? भने तपाईँले अब चाहिँ कति वर्षसम्म तपाईँ कृषिमा निरन्तर जोडिनुहुन्छ?
म 70देखि 75सम्म
मजाले कृषि गर्नुहुन्छ?
मजाले कृषि गर्छु।
अर्ग्यानिक उत्पादन गर्दाखेरि तपाईँको विषादीहरूको धेरै प्रयोग नगर्दाखेरि चाहिँ उत्पादन कतिको राम्रो हुने गर्छ?
उत्पादन त अब यो खडेरी जस्तै खडेरी अब असिना पानी वर्षा लाग्यो भने त त्यो त भन्नु सकिँदैन, होइन भनेदेखि त्यसमा चाहिँ अब पानी सिँचाइ लगाउने, हिउँदे वर्षले पानी चाहिने ठाउँमा सिँचाइ भएको ठाउँमा सिँचाइ लगाइदिने, अनि बर्खे खेती भयो, हिउँदे खेती भयो, त्यो चाहिँ माटो हेरेर बाली लगाउने, आलु खेती लगाउने हुन्छ। जस्तै लेखलेखमा चाहिँ अलिकति पछि लगायो अनि त्यसलाई चाहिँ पानी केही लगाउनु पर्दैन। यो जति तल बेसीमा बेसी जग्गामा भयो त्यसमा आलु अगाडि नै माघमै रोपेको हुन्छ, पुसदेखि नै रोपेको हुन्छ। अनि त्यसलाई चाहिँ किनभने छिटै उमार पनि हुन्छ, फलिसकेको पनि हुन्छ त्यो आलु।
अनि त्यसलाई चाहिँ ट्याममा तपाईँको सिँचाइ लगाइदिने, पानी लगाइदिने, गोडमेल गर्ने, त्यसलाई अथवा पौष्टिक तत्त्वहरू चाहिँ विषालुहरू कुन छर्दा ठिक हुन्छ, कुन छर्दा बिठिक हुन्छ, त्यसको लागि चाहिँ आफूले जुन भेटनरी जुन अब त्यहाँ डाक्टरहरूसँग कर्मचारीसँग राय सल्लाह लिएर त्यो औषधिहरू प्रयोग गऱ्यो भने सबै कुरोलाई नियन्त्रण हुने देखियो। जहाँसम्म मलाई लाग्छ हाम्रो माटोले स्वतः कायम छैन, माटोको स्वतः कायम छैन। जुन जहाँसम्म लाग्छ हामीलाई कृषि क्षेत्रमा भयो, अब पालिकाले भन्छ ए पहिला प्राथमिक दियो कृषिलाई भन्छु, तर हुन त मैले भन्नु त नहुने हो, एउटा कुरो चाहिँ भनौँ भनौँ जस्तो पनि लागेको छु।
भन्नुहोस् न।
जस्तै म 8-10 रोपानीमा म अहिले खेती लगाउँदैछु, जम्मा दुईजनाले 8-10 रोपानीमा खेती लगाउँदैछु। अनि मैले चाहिँ जहाँसम्म लाग्यो यो ट्र्याक्टर भन्ने चाहिँ एउटा मलाई पनि चाहिने रहेछ। यो ट्र्याक्टर भयो भने एक थला आलुबारी, एक थला लसुन रोप्नु, एक थला के अरे आलु रोप्नु, त्यो पनि जोत्नु सजिलो हुने रहेछ। अर्कालाई ल्यायो घन्टाको 600 रुपियाँ तिर्नुपर्ने भनेर। अनि एउटा कुरा के भन्यो, सानो सहकारीले पनि अथवा उता पालिकामा पनि फर्म भर्नुपर्छ, अन्तिम फर्म भर्नुपर्छ भने फर्म भर्दा त अब लाल पर्चाको फोटोकपी, मेरो नागरिकताको फोटोकपी सबै भएर अब कति 30, 35, 40 रोपनी जग्गाको फोटोकपी त्यो सबै गरेर पेस गर्यो। अनि त्यसको उपलब्ध पनि भएन। अनि त्यहाँदेखि मैले के गरेँ, अब पाएन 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 सर।
भनेपछि तपाईँले ट्र्याक्टर पाउनु भएको छैन?
त्यहाँ
भनेपछि तपाईँ गाउँपालिका कतिको धाउनुभयो?
म गाउँपालिका चाहिँ मैले त्यो डकुमेन्ट सुद्धा लिएर म 4-5 पटक धायो।
भनेपछि तपाईँले चाहिँ कृषि सहकारी मार्फत पालिकाबाट चाहिँ ट्र्याक्टर लिन खोज्नुभएको, तर पाउनु भएको छैन?
ट्र्याक्टर लिन खोजेको, पाएको छैन सर।
भनेपछि तपाईँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ त? छिटोभन्दा छिटो तपाईँ जतिको ऊर्जाशील सक्षम कृषकलाई चाहिँ ट्र्याक्टरहरू, बिउ बिजनहरू, मलहरू समयमा उपलब्ध गरिदिनु भयो भने चाहिँ अझ कृषिमा अझै राम्रोसँग लाग्नुहुन्थ्यो भन्ने आश गर्नुहुन्छ?
मैले जहाँसम्म लाग्छ मलाई नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तै मैले जस्तो दुःख गर्ने, मैले जस्तो कृषिमा चाहिँ आबद्ध भएर लागि पर्ने व्यक्तिहरूलाई, युवाहरूलाई एउटा ट्र्याक्टर दिलाएर दियो भने, ट्र्याक्टर निकासी गरेर दियो भने, अथवा अनुदान त अब 50% कति लाग्छ त्यो अनुदान अनुसारले किन्नु भन्दाखेरि किन्दाखेरि त 80-90 हजार लाग्छ। अब उतातिर 50%मा पायो भनेदेखि त 30-35 हजारमा पायो। अनि त्यसै गरेर तपाईँको मलाई नभए म खुसी नै छु, मलाई पाएन, मैले त्यस्तो लिनु परेन, मलाई त्यो खुसी नै छु, म गर्छु। मैले अघि नै भने म अझै 75-76 वर्षसम्म त म यो खेती नै गर्छु, म कृषिमै म आबद्ध हुन्छु भनेर म लागि पर्ने मान्छे। मैले भन्नु खोजेको चाहिँ किनभने युवाहरू विदेशको खाडी मुलुकमा गएर चाहिँ असिना पसिना गरेर दिन बिताइराख्नुभन्दा आफ्नो देशमा नै कृषिमा ध्यान दियो भने हरेक कुराको लागि चाहिँ बिउ बिजन उपलब्ध गराइदिने। अब यो जब त हाम्रो सिजन हुन्छ सर, यहाँ फेरि सिजन कस्तो हुन्छ भने अब माघ पुसदेखि आलु रोप्ने सिजन हुन्छ। माघ पुसदेखि आलु रोप्ने सिजनमा चाहिँ कृषिलाई अनुदान भन्ने चाहिँ के गर्ने भन्दा 50% ल 10 बोरा रोप्यो भने 5 बोरा मात्रै अनुदान पायो भने पनि 5 बोराको त ऊ दिएर पनि अब लिन सकिन्छ। त्यो चाहिँ मैले यहाँ जहाँसम्म लाग्छ त्यो कहीँ पनि पाएको पनि देखेन। तर होला, अब अघि नै मैले भने सानो कुरा त्यसैले जोड्छु म। अब कृषिले सानो सहकारीले पनि दिएको होला, गरेको होला, त्यो गरेको छैन म भन्दिनँ। म विरोध
जस समयमा अब चाहिने व्यक्तिहरूलाई चाहिँ पुर्याउन सक्नुभएको छैन, कहीँ कहीँ कतै कतै पुगेको होला, त्यो आफ्नो ठाउँमा छ।
मैले हेर्दाखेरि चाहिँ मैले देखेसम्म चाहिँ एक प्याकेट मुलाको बिउलाई पनि अब 2000 2500 तिरेर ल्याएर रोप्यो भन्ने चाहिँ म सुन्छु, तर अनुदान यति पायो भनेको चाहिँ मैले कुनै दिन म सुनेको छैन।
भनेपछि अनुदानहरू समयमा बिउ बिजनहरू चाहिँ उपलब्ध गराइदियो भने अझ कृषकहरू उत्साहित हुन्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ।
त्यसमा म सबैलाई अनुरोध मेरो यही छ कि समयमा तपाईँको मल चाहियो। अब अहिले त किनभने आलु खेतीमा पनि मलै जुनैमा पनि मलै युज गर्ने हुन्छ। सिजनमा त मल निकासा गरिदिनु पर्यो। सिजनमा आलुको सिजन भयो, अब आलु रोप्ने टाइम भयो भनिसकेपछि आलुको बिउको भण्डार गरेर दिनु सक्ने हुनु पर्यो। अनि मलको यहाँ के हुन्छ, मल जब त यहाँ मल हाल्ने, मकैले मल हाल्ने, सबैले मल हाल्ने, धानलाई मल हाल्ने टाइममा के हुन्छ त भनेदेखि मल छैन ल, मल चाहिँ सिद्धियो, मल चाहिँ सर्टेज छ, मल पाउँदैन भन्ने कुराले गर्दाखेरि बाहिर बजारमा किन्नु गयो, मल छ्यास नै पाउँछ। जब त सहकारीतिर गएर सोध्यो भने सहकारीमा सदस्य छ, सदस्यले मात्रै पाउने भन्ने कुरो पनि अस्ति मात्रै सुनेको है यो चाहिँ मैले फेरि। यो कुरो चाहिँ हाम्रो 5 नम्बर वडाको यो मुडे साइड डाँडा भन्छ, आलुलाई आलु रोप्ने टाइम पो मल खोज्न आएको भनेर भने। अनि त्यहीँ कुरो के भयो भने त्यहाँ सहकारीमा पाउँछ होला, एक बोरा जति पायो भने लिएर जानुहोस् न भनेर भन्दाखेरि सदस्य छ कि छैन, सदस्य छ भने दिने, सदस्य छैन भने पाउँदैन भन्ने कुरो पनि गर्नुभयो अरे सर। हेर्नुहोस्,
त्यस्तोलाई चाहिँ हजुरको विचारमा कसरी वितरण गर्यो भने चाहिँ सहज उपलब्ध हुन्थ्यो, कालो बजारीबाट मान्छेले चाहिँ मल किन्नु पर्दैन थियो? तपाईँको छोटो यो विचार राखिदिनु न।
मलाई चाहिँ यो जहाँसम्म लाग्छ सहकारीमा सदस्य भएको नभएको जनता त यही 5 नम्बर वडाको हो, लिस्याङको पाखर गाउँपालिका वडा नम्बर 5 कै हो जनता। ल ठुलोपाखर 7 को 7मै छ, उता 4 को 4मै छ। यो लिस्याङको गाउँपालिका वडा नम्बर 5 को त जनतै हो सबै। तर खास गरी उसले जति परेको मूल्य लिएर त मल त दिनै पर्थ्यो सहकारीले। एउटा कुरो त्यो पनि अलिकति अनौठो लाग्छ मलाई। कसरी अनौठो लाग्छ भने उसको ठाउँमा होला, उसको एउटा विधान होला, उसको नीतिनीति होला, त्यो नीतिनीतिभित्र अब दिनु हुने नहुने त्यो के छ त्यो चाहिँ अब उहाँहरूको विचारमा होला। ब्ल्याकमा लिनु गयो भने चाहिँ मल पाउने, जब त सहकारी भनेर गइसकेपछि सहकारीमा चाहिँ मल नपाउने, सहकारीबाट चाहिँ मल नदिने।
कतै सहकारीहरूले चाहिँ आफ्नो सहकारीको नाममा ल्याएर पसलहरूमा बिक्री गरेको त होइन कतै?
यो चाहिँ अब नाम खोलेर नभनौँ, धुर्खेल पाँचखाल काटेर यता आउँदैन मल,
प्राय त्यस्तो पनि भइरहेछ जे होस्।
प्रायः त्यस्तो पनि भइरहेछ। त्यसमा चाहिँ जस्तै धुर्खेलदेखि काटेर यता पाँचखालदेखि आयो भने यहाँ चाहिँ कतिसम्म पर्छ एक बोरा मलको भन्ने कुरो पनि प्रष्टै थाहा छँदैछ होइन। 2000 2500, अब कहिले 3200 पनि तिर्छ। अनि किसान त त्यसै मरिरहेको छु।
भनेपछि सम्बन्धित निकायले चाहिँ अनुगमन गरेर मललाई प्राय सहकारीतिर सदस्य होस् या नहोस् सबैलाई सहज तरिकाले उपलब्ध गराइदिनु हुन तपाईँको तर्फबाट अनुरोध गर्न चाहनुहुन्छ होइन?
म त्यसमा चाहिँ धेरै धेरै अनुरोध गर्न चाहन्छु। मैले भन्नु खोजेको चाहिँ के भने प्रत्येक वडामा जेटिओ एकजना, जेटिओ एकजना नभए पनि, जेटिओ एकजना नभए पनि लो दुईवटा वडा, दुईवटा वडा, तिनवटा वडा, चारै वडा को बिचमा एउटा जेटिओ राखेर चाहिँ यो कुन कुन खेती कुन कुन लगाउँदाखेरि यहाँ चाहिँ उपयुक्त बढी फल्छ है, आम्दानी हुन्छ है भन्ने कुरो त जेटिओसँग थाहा हुन्छ।
जेटिओ त छ, तर सरकारले चाहिँ खटाउन नजानेको हो कि?
जेटिओ खै हामीले नाम यहाँ के अरे मुखै अनुहारै देखेको छैन किसान।
सरकारले खटाउन चाहिँ नजानेको होला। अहिले त पालिकै पछि एक एकजना जेटिओ र भेटनरी डाक्टर चाहिँ नियुक्त गरिराखेको हुन्छ होइन। उनीहरूले चाहिँ अब कृषकसँग गएर कृषकको समस्या बुझेर त्यो अनुसारको बिउ बिजन चाहिँ र कुन समयमा के लाउने भन्ने चाहिँ सेड्युलहरू चाहिँ उपलब्ध गराउनु पर्ने हो खास चाहिँ तपाईँहरूलाई होइन?
त्यसमा चाहिँ सिजनको खेती लगाउँदाखेरि आलु भयो, अनि धान, अनि मकै, गहुँ कुन कुन समयमा लाग्छ भन्ने कुरो त्यसलाई चाहिँ जस्तै पालिकाबाट हुन्छ कि अथवा अब मन्त्रालयबाट, अब कृषि मन्त्रालयबाट हुन्छ, कहाँबाट हुन्छ, त्यो चाहिँ सरकारको ध्यानै जानुपर्ने छ। यहाँ चाहिँ आजसम्म चाहिँ म प्रष्ट नै भन्छु, किसानले पाउने कुरो चाहिँ मैले अघि नै भने, एक ड्याङ मुला रोप्छु म, अलिकति रायोको साग छर्छु भने पनि त्यो पनि एक प्याकेट पनि नपाउने देखिरहेको छु, आजसम्म पाएको देखेको छैन है। यो चाहिँ दिएको छ, यो अनुदान दिएको छ, यो यस्तो छ है भनेर चाहिँ कृषिबाट यो अनुदान यसरी पाएको छ, यसरी दिएको छ भन्ने कुरो चाहिँ मैले कुनै यहाँको चाहिँ उपभोक्ताहरू, यहाँको मजदुरी, यहाँको किसानले त्यो आवाज मेरो कानमा मैले सुनेको पनि छैन,
माटो परीक्षण लगायत विविध कुरामा चाहिँ प्राविधिकहरूको ध्यान दृष्टि पुगेको छैन
ध्यान दृष्टि पुगेको छैन। त्यो
भनेपछि त्यसको लागि सम्बन्धित निकायलाई तपाईँ अनुरोध गर्न चाहनुहुन्छ।
चाहिँ स्थानीय वडा सरकारदेखि लिएर स्थानीय पालिका सरकार, अब प्रदेश सरकार, केन्द्रीय सरकार छ, 3-4 तहको सरकारसम्म यो ध्यान दिनु पुगोस्। यो मैले राखेको कुराहरूलाई चाहिँ मध्यनजर गरेर हेर्छु। यसमा मैले जहाँसम्म लाग्छ यो ठाउँमा जस्तै अब लगाउँछ धान बाली खेती लगाउँछ, उतातिर ए झार उम्रियो भन्छ, कसैले छोड्छ, कसैले के गर्छ, त्यसलाई पनि अलिक राम्रो गरेर लगाउने, त्यस्तो मैले जस्तो गरोस्, मैले गर्ने हेरोस् भनेर नै युवाहरूले पनि हेरोस् मैले गरेको भनेर नै मैले जस्तै यो अहिले कृषिमा मैले आबद्ध भएर म लागि परेको।
भनेपछि अब स्थानीय समुदायलाई चाहिँ ट्र्याक्टर लगायत बिउ बिजन लगायत विविध कुराहरू चाहिँ सरकारले नियमसङ्गत ढङ्गले होइन सर्वसुलभ तरिकाले चाहिँ वितरण गरिदिएमा कृषकहरूलाई चाहिँ उत्पादन गर्नलाई एकदमै सहज वातावरणहरू पैदा भएर आम्दानी प्रशस्त गरेर चाहिँ बेचबिखन गरेर आर्थिक रूपमा सक्षम बन्न सकिन्थ्यो भन्ने चाहिँ तपाईँको धारणा भयो।
अब आर्थिक रूपमा यसको उत्पादन गरेर चाहिँ हामीले किनभने मार्केटको व्यवस्था त उत्पादनै छैन, मार्केट के खोज्नु, पहिला उत्पादन हुनु पर्यो।
हजुर।
उत्पादन भइसकेपछि मार्केट खोज्ने हो। जस्तै अब आफ्नो घरमा चाहिँ पहिला बजेट नगरिकन योजना बनाउने त होइन, योजना बनाएर अनि बजेट खडा गरेर सबै कुरा मिलाएर जाने हो। अनि एक्कासी हुन्छ भन्ने कुराले पनि म सोध्दिनँ। जस्तै यहाँ उत्पादन भएको चिजलाई चाहिँ अब मार्केटमा लगे पनि नलिने भन्ने कुरो त छैन, तर उत्पादनै गर्दिनँ, उत्पादनै गर्न सकिँदैन। अब उत्पादन गर्नुलाई जस्तै अब काउली लगाउँछ यहाँ प्रशस्ति मात्र। अब यो आलु खनिसकेपछि आसारमा आलु खन्छ, त्यहाँदेखि काउली लगाउँछ, बन्द काउली, बन्दकोपी, फुल काउली लगाउँछ प्रशस्ति। अनि यहाँ 24 घन्टा नै तरकारीको खेती हुने ठाउँ, तरकारीको खेती हुने ठाउँ। तर किनभने यो एउटा कुरा स्थानीय सरकारको पनि ध्यान नगएको हो। अनि मेहनतवालाले पनि खालि के ताक्यो भने खालि विदेशमा ताक्यो, विदेशमा ताक्यो भने महिना मरिसकेपछि त 30,000 झ्याप पाउने भयो, उसलाई त मुख आउने देख्यो हो। यो भनेको कुरो चाहिँ के देख्यो, आज मेरो घरमा गहुँ छ, मकै छ, कोदो छ, धान छ, एउटा मैले किन्नु पर्ने के त, जिरा एउटा यहाँ उत्पादन नहुने हो। अर्को धनियाँ हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, रोपिराखेको छु, खानालाई प्रशस्ति मात्रा हुन्छ। अनि पैसा किन चाहियो त? पैसा भन्ने कुरो त लाउनु र अनि खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्नुलाई चाहिने हो पैसा भन्ने कुरा। मुख्य कुरो खानालाई नै हामीले उत्पादन गर्नुपर्ने रहेछ सर। हेर्नुहोस् यसमा किनभने सबै भाइ सबै युवाहरूको ध्यान जाओस्, जस्तो मैले गरेको छ मेहनती त्यस्तै गरोस् भन्ने कुरो चाहिँ मेरो हृदयदेखि नै, मेरो आत्मादेखि नै सबैले म अनुरोधै त्यो गर्छु। अनि एउटा कुरो किनभने कृषि गर्ने, खेती गर्नेलाई स्थानीय सरकारले पनि नते नजरले हेरोस्। जस्तै अब ट्र्याक्टर दिनुपर्ने, बिउ बिजन के दिनुपर्ने, मल कसरी उपलब्ध गराइदिनु पर्ने। अब सिजनमा अब मकैलाई भोलि गोडमेल भइसकेपछि आसारमा मल के अरे मकै भान्ने टाइममा चाहिँ मल ल्याएर मल आयो भनेर दिन्छ, समयमा दिनु पर्यो नि मल त।
अब हिजो आज पनि मलको खाँचो भइरहेको मैले यता कता देखिरहेको छु होइन, मल खोज्दै हिँडेको पनि देखिरहेको छु। अब तपाईँले चाहिँ मल कतिको सहज तरिकाले पाइरहनु भएको छ र तपाईँको खेतीमा चाहिँ मल तपाईँले कति बोरासम्म किनेर प्रयोग गरिरहनु भएको छ?
म अब धान र यो मकैले म 2 बोरा किन्छु। अब 2 बोरा भयो भने मलाई म हल्का हल्का मात्रै हाल्ने हो। धानलाई म मलै हाल्दिनँ। धानलाई चाहिँ एउटा के हाल्छ भने रोपेर 6-7 दिनपछि, एक हप्तापछि अनि औषधि छरिदिन्छु। त्यो चाहिँ झार नउम्रिने, जस्तै धानभित्र सामो उम्रिन्छ, झार बेसरी आउँछ। मलाई गोडमेल गर्दाखेरि 22 जना 23 जना जान्छ भने त्यो 1000 रुपियाँको औषधि ल्याएर सर छरिसकेपछि मलाई गोडमेल गर्नु पर्दैन।
भनेपछि तपाईँलाई झार उखाल्नलाई मान्छे चाहिएन।
मान्छे चाहिएन।
भनेपछि त्यसमा पनि तपाईँको समय बचत भयो, खर्च बचत भयो होइन?
खर्च बचत भयो। त्यसमा मलाई अब खाजा दिनु परेन, ज्याला दिनु परेन, 20 जनाको ज्याला दिनु परेन, खाजा दिनु परेन। त्यो 1000 रुपियाँले मलाई काम प्रशस्ति मात्रै बन्ने देख्यो। तर तरिका चाहिँ गर्नु जान्नुपर्ने छ।
भनेपछि विविध नयाँ नयाँ आधुनिक तरिका चाहिँ जान्नु पर्यो।
आधुनिक तरिका जान्नु पर्यो। यो चाहिँ भेटनरी डाक्टरहरूसँग पनि सल्लाह लिनु पर्यो। यो कुन औषधि लाग्छ, कुन औषधिले के हामीले राम्रो फाइदा दिन्छ, कुन चाहिँ यो विषालु छरो नहुने कुन हो, विषालु यो अर्ग्यानिक कुन हो, हामीले यो पनि प्रयोग गर्नुपर्छ भन्ने। यी म गाउँमा केही पनि छरेको छैन, गाउँ राम्रै भइरहेको छ।
अर्ग्यानिकै हो।
अर्ग्यानिक गाउँ।
भनेपछि गोबर मल बाहेक तपाईँकोमा भएको छैन?
छैन। म आलुमा पनि त्यो गोबर मल भन्दाखेरि म त्यो देशी मलहरू हाल्दिनँ।
भनेपछि तपाईँकोमा एकदमै राम्रो अर्ग्यानिक खेती चाहिँ तपाईँले सुरु गर्नुभएको रहेछ होइन? तपाईँको बेच्न योग्य वस्तुहरू चाहिँ किन्नको लागि व्यापारी आफै आउँछन्?
मैले बजारमा मार्केट खोज्नु जानु पर्दैन सर। मैले के छ भने यहाँ कसैले 10 पाती लान्छ, कसैले 5 पाती, उनीहरूले चलेको भाउमा उनीहरूले नै भाउ गरेर पैसा दिन्छ। म मकै पनि बेच्छु, अनि पोहोरको गहुँ छ होला, अझै पनि 1-2 मुरी गहुँ नै होला, पुरानो गहुँ नै। अब नयाँ निस्किने टाइम भइसक्यो। अनि यो चाहिँ अब दाना दिनु पनि भयो, फेरि भैँसीलाई दाना दिनलाई खोज्नु जानु परेन। अनि मकै यहाँ कसैले मकै अब 10 पाती लान्छ होइन, अब गाउँमा भाउ के छ उनीहरूलाई नै थाहा छ, अब गहुँको के छ भाउ उनीहरूलाई थाहा छ, धानको के छ उनीहरूलाई नै थाहा छ। चामल त्यहाँ पिन्छु म, चामल पनि 1-2 पाती लो त्यहाँ लोकल चामल पाइन्छ भनेर 1-2 पाती, जस्तै हाम्रो अब यहाँ चाहिँ टिचरहरू मिसहरू हुनुहुन्छ, मेमहरू हुनुहुन्छ, अनि 1-2 पाती मिठो चामल भन्छ। अनि म भोटमास पनि बेच्छु आज, भोटमास पनि यहाँ केही नफले पनि अब 10-15 पाती फल्छ, एक मुठी भोटमास मलाई खानलाई त्यही अब 4-5 पाती भए पुग्छ।
अनि तरकारी खेतीमा चाहिँ तपाईँको प्याज लसुनहरू चाहिँ कतिको रोप्नुहुन्छ?
म वर्षदिन खानु टन्नै खानालाई चाहिँ पोहोरको लसुन छ अझै पनि, पोहोरको छ्यापी प्याज चाहिँ सिद्धियो, अब फेरि प्याज अब निस्किन थाल्यो, नयाँ निस्किन थाल्यो, खानालाई खाँचै छैन।
जे होस्, लिसङ्गु पाखर वडा नम्बर 5 को कृषकहरू चाहिँ निकै नै एकदमै मेहनती छन् भन्ने मैले सुन्नमा पाएको छु होइन। साथै यस ठाउँबाट चाहिँ धेरै मात्रामा कालीमाटीमा तरकारी लगायत विविध वस्तु चाहिँ यहाँबाट बिक्री वितरण भइरहेको सुन्नमा पाएको छ। तपाईँहरू चाहिँ के चाहनुहुन्छ? कृषकहरू चाहिँ अब सङ्घ संस्थाहरू लगायत सरकारी निकायहरूले चाहिँ सहयोग र सपोर्ट गर्न आयो भने तपाईँहरू चाहिँ एकदमै उत्साहित भएर खेती गर्नुहुन्थ्यो?
त्यसमा चाहिँ हामीलाई उत्साहित पनि हुन्थ्यो, खुसी पनि हुन्थ्यो नि। अब यहाँ कुनै अब संस्थाहरू यस्तो हामीलाई चाहिँ बिउ बिजनहरूको उपलब्ध गराइदिने, जस्तै हामीले माग के भनेदेखि जस्तै अब समयमा मल भयो, समयमा बिउ बिजनहरू, कुनै संस्थाहरू छ भने हामीले सहयोग गरिदिएमा हामीले झन् अझै उचाइ हामी खुसियाली हुन्थ्यो, धेरै किसानमा अगाडि बढ्नु पनि सकिन्थ्यो। यसमा जहाँसम्म लाग्छ अब कुनै अब संस्थाहरू कुनै अब पालिकामा कुनै उसमा आइरहेको हुन्छ, कुनै अब प्रदेश सङ्घले अब केन्द्रबाट कुनै अब संस्थाहरू पठाएर चाहिँ त्यस्तो सहुलियत दिन सक्यो भने झन् उच्च इच्छा लागेर पनि यो कृषिलाई यो तरकारीहरू भयो हरेक लाई चाहिँ अगाडि बढ्नुलाई अलिक खुसियाली पनि हुन्थ्यो यहाँको जनसमुदायहरू।
लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको विचारमा तपाईँको आफ्नो भनाइहरू राख्ने क्रममा छुट्न गएको कुराहरू चाहिँ केही छ भने युवा पुस्तादेखि लिएर सम्बन्धित निकायदेखि लिएर कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ अहिलेको जमानामा, अहिलेको युग र अहिलेको जमानामा युवाहरू जति भएको युवाहरू युवतीहरू खाडी मुलुकमा गएर बसिरहनु भन्दाखेरि आफ्नै देशमा आफ्नो स्वदेशमा आएर चाहिँ कृषिलाई उत्पादन गरेर बस्यो भनेदेखि त्यसमा म धेरै खुसी लाग्थ्यो। सरकारले पनि अब त्यसमा युवाहरूलाई कसरी रोजगारको व्यवस्था गर्ने भन्ने कुराहरूलाई ध्यान दियोस्। जस्तै कसरी भन्दाखेरि एउटा एउटा बिजनेस गर्नु त बिजनेस गर्नुको लागि पनि लगानी कसैसँग लगानी भएको हुन्छ, कसैसँग लगानी बढी जस्तो लगानी नभएरै पनि बेरोजगार भएर बसेको हुन्छ। त्यसलाई 2% जस्तै ब्याज दरमा सहुलियत दिएर चाहिँ कृषिलाई कृषि गर्नु, जस्तै पशुपालन गर्नुलाई, गाई पालन गर्नु, जस्तै अब बोका भैँसी बाख्रा पालन गर्नुलाई, सुँगुर बुङ्गुर पालन गर्ने कुन कुन व्यवसाय गर्नु सकिन्छ, त्यसलाई त्यो व्यवसाय गर्नुलाई सरकारले पनि 2%मा उपलब्ध गराएर दियो भने सबै युवाहरूले आफ्नो देशमै फर्केर आएर रोजगारी गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। जहाँसम्म लाग्छ विदेशमा भएको युवाहरूले पनि सम्झिनु पर्यो, यहीँ जस्तो दुःख आफ्नै देशमा गयो भने म आफ्नै देशमा पनि म आम्दानी निकाल्न सक्छु, आम्दानी गर्न सकिन्छ भन्ने कुरा सोच विचार गरेर सबैले यो जस्तै हाम्रो जुगल मिडियामा मैले बोलेको छु, सम्झेर तपाईँहरूले पनि ध्यान दिएर ख्याल गरेर आफ्नो देशमा स्वदेशमा फर्केर आएर आफ्नै देशमा दुःख मेहनत गर्छु, परिश्रम गर्छु भन्ने सोच विचार गरेर फर्काएर आफ्नै देशमा गर्ने उत्पादन हुने चिजहरूलाई उत्पादन गराएर, जस्तै मार्केटको लागि त हामीलाई जति उत्पादन भए पनि यहाँको अर्ग्यानिक भएको कुरालाई बिक्री वितरण नहोला भन्ने कुरो पनि छैन। बिक्री वितरण हुने मार्केट पनि हुन्छ, लान पनि सकिन्छ। यसमा म जो भन्नुपर्ने कुराहरूलाई मैले कुनै छुटेको कुराहरू भए पनि यसमा जोड्नुपर्ने कुराहरू विदेशमा भएको युवाहरूको बेरोजगारलाई रोजगारी गराउनुको निम्ति स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकारसम्मको ध्यानाकर्षण गराउन म चाहन्छु भन्दै यस हाम्रो जुगल एफएम मिडियालाई पनि म धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँको महत्त्वपूर्ण समय, खेतबारीमा दिने समय हाम्रो यस कृषि सवाल कार्यक्रमलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउँदो कुनै समय फेरि पनि तपाईँहरूसँग भेटघाट गर्ने अपेक्षा राख्दै आजलाई छुट्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
हाम्रो कृषि सवाल कार्यक्रमको निर्धारित समय पनि अब सकिन लागेको छ। तपाईँ सम्पूर्ण श्रोता तथा दर्शक मित्रहरूमा हाम्रो कृषि सवाल कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रियाहरू तपाईँहरूले हाम्रो रेडियो जुगलको सम्पर्क नम्बरमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाको लागि 9762888355मा फोन गरेर पनि तपाईँहरूले आफ्नो गुनासो र कृषि सम्बन्धी भएका समस्याहरू हामीलाई टिपाउन सक्नुहुनेछ। साथै तपाईँहरूले हाम्रो कृषि सवाल कार्यक्रम हेरेर फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आउँदो पैक्षिक कार्यक्रम लिएर आउने नै छु। तबसम्मको लागि म प्रस्तोता राजकुमार तामाङलाई पनि बिदा दिनुहोस्। तपाईँहरू सुन्दै रहनुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार।